Morning beautiful people, this is Jinpa once again. Welcome back to my channel. So अनि आज चाहिँ हामी काठमाडौँ जान लाग्छु। काठमाडौँ चाहिँ त्यो बाटो हुँदै जाने हो है, त्यहाँको बाटो हुँदै। अहिले चाहिँ म यहाँ मेरो बाइक वार्मअप गरिरहेको छु अनि मेरो बाइक चाहिँ त्यहाँनिर छ, सी है। अनि बाइक चाहिँ वार्मअप भइरहेछ, एकदमै चिसो छ अहिले चाहिँ। सो अनि योपालि चाहिँ हामी लामजुरा पास हुँदै अनि जिरी हुँदै एन्ड then त्यसपछि चाहिँ काठमाडौँ निस्किने प्लान गरिरहेछौँ। हेरौँ के हुन्छ है। अब बाटो कस्तो छ I don't know. बाटो एकदमै कच्ची नै हो, जिरीसम्म चाहिँ बाटो कच्ची नै हो। Then after जिरीपछि चाहिँ मेबी बाटो राम्रो हुनसक्छ। अनि या let's see के हुन्छ है। अनि अब पहिला म माथि बाइक लगेर सामानहरू प्याकिङ गर्छु। सामानहरू प्याक गरिसकेपछि अनि त्यसपछि बाइकमा भेट्छु है। So hey, good morning beautiful people, this is Jinpa. Well, and here my friend आजको निम्दावा। एन्ड then आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ अनि अहिले चाहिँ हामी यहाँ चिया खाएर जाँदैछौँ। हेलो बाजे, ल बाजे मिठा मिठा चिया खाके जाएंगे आप।
Hello, good morning people. This is Jinpa once again. Welcome back to my channel. So आज चाहिँ हामी अब निस्किँदैछौँ होइन काठमाडौँको लागि। सो हामी आज चाहिँ काठमाडौँको लागि चाहिँ एक्सट्रिमवाला रुट प्रयोग गर्दैछौँ। त्यो डाँडा हुँदै जानुपर्ने हुन्छ हामीलाई। एन्ड then हामी चाहिँ दुईजना छौँ। वा आज चाहिँ वेदर एकदमै चिसो चिसो भइरहेछ, बिहानै निस्केर होला सायद अलिकति जाडो जाडो लागिरहेछ। निमा तँलाई जाडो लागिरहेछ छैन है? ए यसलाई त जाडो लागेको छैन, यसको त छाला अलि बाक्लै छ, त्यही भएर जाडो नलागेको। मेरो चाहिँ अलि छाला पातलो होला, त्यही भएर जाडो लागिरहेछ। अरू ठाउँमा जाडो मलाई होइन, अरू ठाउँमा जाडो लागेको छैन कि निमा? कहाँ जाडो लागेको छ भन्न, यहाँ फिल्लामा मात्रै छिरायो क्या, अरू ठाउँमा मलाई जाडै लागेको छैन। यहाँ त कसम चाहिँ लास्टै छिरायो टुङ्नाको धुनमा लगाइ स्टे उदास होइन। अनि अब त्यहाँको बाटो चाहिँ अहिलेसम्म नै मान्छेहरूले खासै देखाएको जस्तो चाहिँ लाग्दैन होइन। लम्जुरा पास हुँदै जाने हो हामी चाहिँ। लम्जुरा पास भएर अनि किन्जा हुँदै भकन्जे किन्जा हुँदै एन्ड then हामी बाम्ती बन्डर निस्किएर शिवालय हुँदै अनि जिरी निस्किनेछौँ आज चाहिँ हामी। सो मेरो अनुमानले चाहिँ त्यही 5-6 घन्टा लाग्छ होला जस्तो लागिरहेछ, किनभने हामी अफरोडिङ न अफरोडिङ छ अनि एकदमै बिस्तारै नै जानेवाला छौँ। Let's see के हुन्छ। अनि अहिलेसम्म त्यो रुटमा चाहिँ मान्छेहरू त जान त धेरै गएको छ, तर भिडियो चाहिँ कसैले पनि बनाएको छ जस्तो लाग्दैन मलाई है, किनभने लम्जुरा पास हुँदै जिरी गएको चाहिँ आम the first one जस्तो लाग्छ मलाई, किनभने मैले त्यो भिडियोहरू देखेको छैन अहिलेसम्म त्यहाँनिरबाट गएको मान्छेहरू गएको। सो हेरौँ के कस्तो छ त्यतातिर होइन। Oh my god. Okay guys, so हामी चाहिँ अहिले यहाँ युदिङ भन्ने ठाउँमा आइपुग्यो है। यो चाहिँ जुम्बेसीभन्दा अलिकति माथिपट्टि पर्छ अनि यो चाहिँ सबै टुरिस्ट एरिया हो। योभन्दा मुनि चाहिँ जुम्बेसी भन्ने ठाउँ छ, त्यो पनि एउटा टुरिस्ट एरिया नै हो। अब हामी चाहिँ यो बाटो हुँदै सेलो गुम्बा हुँदै अनि त्यसपछि चाहिँ हामी लामजुरा पास निस्किनु पर्ने हुन्छ है। बाटो चाहिँ एकदमै अप्ठ्यारो एक्सट्रिमवाला नै छ, त्यही माथि हामी डबल लोड, अनि डबल लोडमाथि पनि फेरि सामान त्यत्तिकै छ होइन। एकदमै ब्युटिफुल छ है ठाउँ चाहिँ।
बल्ल घाम आएर अलिकति अब चाहिँ तातो फिल भयो, न त अघि नै यस्तो चिसो भएको थियो। बाटो चाहिँ एक्सट्रिम अफरोडिङ हुनेवाला छ हाम्रो। मलाई चाहिँ दुईजनाको भन्दा पनि मेरो ग्लिन्डाको माया लागिरहेछ, त्यो एकदमै अफरोड हानेर चाहिँ कुद्नुपर्ने हुन्छ नि त। ओ ल गाइज, यस्तो दामी ठाउँ छ है। ओ बाटो चाहिँ यस्तै यस्तो मात्रै हो, एकदमै अफरोडिङ। अझ यो त राम्रो बाटो हो, योभन्दा पनि अफरोडिङवाला सेक्सनहरू आउनु बाँकी नै छ है। सी बाटो चाहिँ एकदमै अफरोडिङ छ यता। ओ my God, पहिला पहिलातिर चाहिँ यहाँनिर चाहिँ यति टुसारा जम्मिरहेको हुन्थ्यो होइन। सो यहाँ एकदमै जान गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ यहाँनिर बाटो बनाएर एकदम राम्रो भएको छ। अहिले पनि देख्न सक्नुहुन्छ भुइँ सेतै छ है, भुइँहरू एकदम सेतै छ। यो यहाँनिर टुसारा जम्मिरहेको रहेछ, तर खासै अब टेन्सन छैन, किनभने पछाडि धक्का मार्ने मान्छे छ नि त। सो त्यही भएर पनि त्यति टेन्सन चाहिँ छैन। यता पनि पुरा टुसारा छ। ओ नो, एकदम डर त लाग्यो है, फेरि एकदमै त्यो स्लिपरी हुन्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले एकदम त्यो के केयरफुल भएर एउटै त्यो लेभलमा कुदाउनु पर्ने हुन्छ है। त्यस्तो ठाउँमा चाहिँ स्पिड दिनुहुन्न गाइज है कहिले पनि। हामी चाहिँ सेलो मोनास्ट्रीको नजदिकमा छौँ। As you can see up है, त्यहाँनिर चाहिँ सेलो मोनास्ट्री छ। अब हामी चाहिँ सेलो मोनास्ट्रीको ठ्याक्कै मुनिबाट जानुपर्छ। ओके, एकदमै दामी बनाइरहनु भएको छ उहाँले। सेट ब्रो, यो चाहिँ एकदमै अफरोडिङ छ, मलाई थाहा छ। यहाँ चाहिँ एकदमै स्टिप उकालो छ, त्यही भएर अलिकति गाह्रो छ, तर सोलिङ गरेको भएर हल्का मलाई सजिलो भइरहेछ गाइज है। एकदम ब्युटिफुल छ है, एकदम ब्युटिफुल छ। ठाउँहरू चाहिँ एकदमै ब्युटिफुल छ है हाम्रो सोलुखुम्बु। इफ तपाईँहरू घुम्न आउनुभयो भने चाहिँ आउन सक्नुहुन्छ। सोलुखुम्बु पनि एकदमै राम्रो छ ठाउँ। अब अप्पर सोलुको त कुरै नगरौँ होइन। ओके, हामी एकछिन यहाँ बसौँ। ओके ल, एकछिन बाइकलाई पनि रेस्ट हुन्छ है। ओ my God, oh no, एकदमै माया लागिरहेछ मेरो बिलिन्डाको, because एकदमै एक्सट्रिमवाला अफरोडिङ हानेरहेछ हामी। एज you can C, त्यो चाहिँ ट्र्याक्टर भन्ने ठाउँ हो, अनि हामी जाने चाहिँ त्यो माथि टपमा हो। Yes, thank you so much guys, welcome to my Jinpa vlog. So okay guys, हामी चाहिँ अहिले यहाँ सेलोको अलिकति सेलो मोनास्ट्रीभन्दा अलिकति माथिपट्टि आएर बसिरहेछौँ। एकैछिन बाइकलाई चाहिँ रेस्ट दिइरहेछौँ भनौँ न, किनभने एक्सट्रिमवाला अफरोडिङ भएको छ। सो त्यही भएर। अनि मैले चाबी अफ गरेँ कि गरेन भनेर कन्फ्युजिङ भयो, सो त्यही भएर हेर्न आएको। अनि अब चाहिँ हामी यहाँबाट मेबी त 1 आवरमा चाहिँ हामी लामजुरा पास पुगिन्छ होला है। अनि लामजुरा पास चाहिँ एकदम माथि टपमा छ, एज you can C है। अनि यहाँनिर चाहिँ यहाँको भ्यू चाहिँ यस्तो एक्सट्रिमवाला छ है। So here is my friend Nima. Oh my god, यहाँ त यस्तो डेन्जर रहेछ, ओफ एकदमै डर लाग्दो छ है। सो यस्तो छ, यो चाहिँ नाच्दैछ यहाँनिर बन्दीपुर जाउँला गीतमा है। एकदमै बबाल ठाउँ छ है। ल हिमाल त देखिन्न। अनि हामी आएको चाहिँ त्यो टपबाट हो, त्यो ठ्याक्कै टपमा देखिरहनु भयो होला होइन। सो हामी आएको चाहिँ त्यहाँबाट हो, त्यो मेरो ठ्याक्कै मेरो औँला भएको ठाउँबाट। अनि लगभग हामी चाहिँ अब I think 10 kilometre जति आइसक्यो। अब यहाँबाट जानुपर्ने भनेको त्यो माथिको टपमा त्यो लमजुरा पास हो, त्यहाँ गएर चाहिँ अनि हामी खाजाहरू खान्छौँ त्यहाँ। Okay guys. Hey guys, so as you can see the mountain है, यो चाहिँ हाम्रो नुम्बुर हिमाल हो, यहाँबाट देखिरहेछ नुम्बुर हिमाल, as you can see है। अनि हल्का मात्रै देखिरहेछ, थोरै यहाँबाट देखिरहेछ। ल गाइस, हामी अब टाक्टोर भिलेज, टाक्टोर भन्ने ठाउँमा पुगिसक्यौँ। यो चाहिँ टाक्टोर गाउँ हो। यहाँ चाहिँ सानो नै राम्रो गाउँ छ है, एकदम थोरैमा एकदम रमाइलोवाला गाउँ छ। पहिला पहिला मान्छेहरू सबै यही बाटो हो हिँडेर जाने चाहिँ है, सबै तलबाट हिँडेर आउँथ्यो यहाँनिर। त्यतिखेर चाहिँ एकदमै मान्छेहरू भिड हुन्थ्यो पहिला यहाँनिर सोलुखुम्बुमा, रोडहरू नआउँदाखेरि। अनि अब अहिले चाहिँ अब रोडहरू आएर यतातिरको बाटो युज गर्दैन नि त। पहिला काठमाडौँ जाने बाटो चाहिँ अब यहीँबाट हो, हिँडेर जानुपर्ने हुन्थ्यो यहाँबाट जिरी, एन्ड then after जिरीबाट चाहिँ अनि काठमाडौँ जानुपर्छ नि त, त्यहाँबाट गाडी चढेर। सो अहिले त अब गाडीको बाटो यता सोलुमा आएको भएर त्यस्तो प्रब्लम छैन। अनि त्यही भएर यतातिरको बाटो पनि सुकिसकेको छ होइन, मान्छे खासै हिँड्दैन। कोही कोही अब विदेशीहरू हिँड्यो भने हो, नत्र अब नेपालीहरू चाहिँ प्रायः हिँड्दैन। अब सबैजनालाई उताकै बाटो उस हुन्छ। अनि मलाई चाहिँ अब यो बाटो एकदमै हिँड्न मन लागिरहेको थियो नि त। पहिला म पनि अब यहाँबाट खुट्टाले हिँडेको छु। अनि फर्स्ट टाइम म काठमाडौँ जाँदा चाहिँ यही बाटो हिँड्दै गएको, खुट्टाले हिँड्दै गएको। अनि त्यतिखेर चाहिँ मान्छे एकदमै ज्यादा धेरै नै हुन्थ्यो यो बाटोमा, मान्छेहरू मात्रै भेटिन्थ्यो त्यतिखेर चाहिँ है। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ एकदमै सुनसान छ यो ठाउँ। अनि यो चाहिँ टाक्टोर हो। सो यहाँनिर चाहिँ एउटा शेर्पा भिलेज हो। As you can see the monastery, यो चाहिँ गाउँकै एउटा मोनेस्ट्री हो, गुम्बा। शेर्पाहरूको गाउँमा चाहिँ प्रायः जस्तो गाउँमा आफ्नै गाउँमा पनि गुम्बाहरू हुन्छ। अब चाहिँ त्यो माथि टपमा पुग्नुपर्छ है हामी चाहिँ। अनि टपमा पुगेपछि चाहिँ लामजुरा पास चाहिँ त्यहीँनिर हो। एकदमै ब्युटिफुल छ है गाउँ चाहिँ, यो गाउँ एकदमै राम्रो छ। पहिला हिँडेर जाँदाखेरि पनि एकदमै रमाइलो थियो यो गाउँ। बर्खायाममा त यो ठाउँमा आउनु कुनै पनि हालतमा सक्ला जस्तो छैन, तर अहिले चाहिँ अब किनभने हिउँदोमा चाहिँ अहिले हिउँ पनि परेको छैन, त्यही भएर पनि यो बाटो अलिकति राम्रै रहेछ। अदरवाइज फेरि हिउँ पऱ्यो भने चाहिँ हामी यो बाटो हिँड्न सकिन्न। बाटो चाहिँ सानो रहेछ गाइज यतातिर है, अलिक सानो सानो बाटो, किनभने एउटा मात्रै गाडी अट्ने खालको रहेछ। मेरो पछाडिको चाहिँ पुरा टिकटक बनाउँदैछ है। ओ सेट, अति रहेछ यार त्यो चाहिँ ठाउँ चाहिँ। ओ my God guys, यस्तो बाटो चाहिँ एक्सट्रिम नै देखेँ है, यो चाहिँ अति नै एक्सट्रिम छ म। सो त्यही माथि हामी डबल लोड आइरहेछ नि त, त्यही भएर पनि मलाई एउटा एक्सट्रिम लागेको हो। यो चाहिँ सिङ्गल भयो त्यति एक्सट्रिम फिल हुन्न थियो होला, तर हामी डबल लोड छौँ, त्यही भएर एकदमै एक्सट्रिम फिल भइरहेछ मलाई। ओ my God, C धन्न यतातिर तलबाट रहेछ, अहिले यो नयाँ बनाएर रहेछ, सोलिङ गरेर ठिक गरेछ, न त आउनु नसक्ने रहेछ। सोलिङ नभएको भए हामी यहाँ आउनु सक्दैन थियो गाइज। मलाई चाहिँ फेरि है, किनभने यहाँको बाटो अफ रोडिङ बाटो हेरेर चाहिँ मनाङ मुस्ताङको बाटो चाहिँ मलाई सजिलो लाग्यो, किनभने म मनाङ मुस्ताङ गएको छु नि त, मनाङ त गएको छैन, मुस्ताङ गएको छु नि त। सो त्यहाँको अफ रोडिङ र यहाँको अफ रोडिङ कम्पेयर गऱ्यो भने यहाँको एकदमै एक्सट्रिम छ क्या अफ रोडिङ। सो यहाँनिर चाहिँ होटलहरू पनि छ as you can see, but हामी चाहिँ माथि एकैचोटि लामजुरामै गएर बस्छौँ। पहिला पहिला हिँडेर आउने मान्छेहरू चाहिँ अब यहाँनिर बसेर खाजाहरू खाएर निस्किन्छ होइन। सो हामी चाहिँ सिधै निस्किन्छौँ यहाँबाट। हिँडेर आउँदाखेरि चाहिँ यहाँ पुरा उकालो थियो बाटो गाइज।
बाइक एकमा भन्दा कुदेकै छैन क्या, लिटरली भन्नुपर्दा होइन, कुदेकै छैन बाइक। ल एकमा मात्रै कुदाउनु पाइरहेछ कि मैले। वाउ, कस्तो ब्युटिफुल के, अति नै ब्युटिफुल छ। ओ my God, यो बाटो पिच भएको भए यो कस्तो राम्रो देख्थ्यो होला कि यो ठाउँ। लाइक स्विजरल्यान्ड भन्दा पनि कम छैन हाम्रो यहाँ है। बाटोहरू मात्रै अलिकति कमजोरी हो गाइज होइन। इफ बाटो चाहिँ राम्रो छ भएको हो भने हाम्रो यो स्विजरल्यान्डभन्दा कम छैन, साँच्चै हो हाम्रो ठाउँ। एज you can C है, यस्तो राम्रो हेर्नु न, जङ्गलमा यस्तो मजाको बाटो छ है। एन्ड then यो बाटो पिच भएको भए कस्तो दामी हुन्थ्यो होला, इमेजिन गर्न सक्नुहुन्छ। हुन त अहिले पनि यत्तिकै बाटो not bad है, यत्तिकै हुनु भनेको पनि धेरै नै डेभलप भएको हो हाम्रो नेपालमा। तर पनि अरूहरूको कम्पेयर गरेर हेर्दाखेरि चौरीहरू बसिरहेछ घाम तापेर। Oh shit bro, oh my god, अति no way, oh no, ओए यो त झर त ठेले ठेल क्या, 1 2 3 पखा अलि पछाडि छ जान्छ। ओ my God, यति एक्सट्रिम थियो कि त्यहाँ। Oh my god, oh my god guys, अति गनाउन थालिसकेको छ। र ठाउँ चाहिँ यति ब्युटिफुल रहेछ है यहाँ चाहिँ, अति नै ब्युटिफुल हो। म सिङ्गल हो भने चाहिँ एकदमै आनन्दले जान सकिने रहेछ, क्वाइट। अनि एकदमै बाटो चाहिँ यस्तो अप्ठ्यारो, तर ठाउँ चाहिँ दामी है। यो त त्यहाँबाट यहाँ हिँड्दै छ्यास्या भएछ, जङ्गल भ्यू दामी। ल ओ my God, लास्टै तात्यो यार बाइक त। अब अलि माथि गएर कस्तो उकालो ठाउँमा सोलिङ बिग्रिरहेको रहेछ भने त्यहाँ है। ओ सेट गाइज हेर्नु, ओ my God, एकछिन बाइकलाई रेस्ट गर्न दिउँ। एकदमै एक्सट्रिम बाटो छ, त्यही माथि उकालो त त्यतिकै छँदैछ नै, उकालो त छँदैछ, त्यही माथि टर्निङ पनि त्यत्तिकै छ है। अनि त्यही माथि यत्रो सुँगुर नै ढ्याप्पै छ, अनि सामान पनि त्यत्तिकै छ। ओ my God, बिस्तारै तान्छ होला। ओ सेट, उकालै छ। ल guys, as you can see the view है, तर भ्यू चाहिँ बब्बालै छ है। बाटो अफ रोडिङ भए पनि भ्यूले चाहिँ सेटिस्फाई गर्छ। सी, ओ my God, यस्तो राम्रो ठाउँ पुग्यो नि हामी। अति नै ब्युटिफुल छ, अति ब्युटिफुल हाम्रो सोलुखुम्बु। ल गाइज, तपाईँहरू पनि घुम्न आउनु होला है यहाँनिर, तर डबल लोड चाहिँ आउनुभयो भने अलिक गाह्रो गाह्रो हुन्छ है। तर एक्सट्रिम लेभलको अब अफ रोडिङ नै छ भनौँ न। As you can see, oh my god, यस्तो दामी। खसम बाइकले त तान्नै गाह्रो। ल हामी चाहिँ लामजुरा पास ठ्याक्कै आइपुगिसक्यौँ है। अब झर, here is the Lamjura pass.
फोटो खिच, यस्तो बबाल भ्यू छ है। सो यो चाहिँ लामजुरा पासमा मलाई त ठिकै हो, मेरो बाइकलाई चाहिँ एकदमै हार्म परेछ, म एकदमै दुखी छु त्यसै कारणले। ओके ल, फोटोसोटो खिच्यो है। अब चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट। अब यहाँबाट चाहिँ बाटो अलिकति अफरोडिङ नै छ फेरि है। अहिलेसम्मको चाहिँ बाटो अब यो एकदमै सोलिङहरू गराएको थिएँ, अब यहाँबाट चाहिँ सोलिङ छैन भनेर मैले सुनिरहेको थियो। अब हेर्छु कस्तो छ बाटो है। या ओ my God, यस्तो ब्युटिफुल ठाउँ, यतातिरबाट त दामी देख्ने रहेछ झन्। ल अब चाहिँ उकालो छैन, अब चाहिँ ओह्रालो ओह्रालो हो गाइज है। अब चाहिँ धेरै जस्तो ओह्रालो र तेर्सो छ, हिउँ पऱ्यो भने त एक्सट्रिम लेभल नै हुन्छ फेरि यहाँ। लामजुरा पास चाहिँ घुम्न आउनै पर्ने ठाउँ रहेछ, एकदमै रमाइलो ठाउँ रहेछ, कस्तो दामी बसिरहँ जस्तो कि। अब यहाँ फेरि धेरै बस्ने कुरा पनि त हुन्न। अनि यो चाहिँ ओ सेट, बाटो चाहिँ खतरै छ है, सबै ढुङ्गाहरू छ। अघि त्यो सोलिङ भएको ठाउँसम्म चाहिँ सोलु दुधकुण्ड नगरपालिकाको एरिया होला, एरिया हो त्यो। अनि अब यतातिर चाहिँ I think Likhupike गाउँपालिका हो या के हो, I don't know है। यता पनि सोलिङ गर्नुपर्ने रहेछ, सोलिङ भयो भने चाहिँ अलिकति राम्रो हुने रहेछ यता पनि। नभए चाहिँ पानी पऱ्यो भने चाहिँ हामी आउन सकिन्न गाइज यतातिर, पानी नपरेको बेला मात्रै हो आउन सकिने भनेको। कसम कस्तो ब्युटिफुल ठाउँ छ,
चिसो मौसम छ।
तातो जवानी। ओ my God, पुरानो बौद्ध पनि छ यहाँ। त्यो बौद्ध चाहिँ मान्छेहरू हिँडेर जाँदाखेरि भेटिने बौद्ध हो। My God, बाटो चाहिँ एक्सट्रिमवाला भेट्दैछ है फेरि पनि। यो ठाउँमा कुद्नलाई चाहिँ एडभेन्चरवाला बाइक चाहिने रहेछ, एडभेन्चरवाला अनि डटवाला, अनि चाहिँ ठिक हुने जस्तो रहेछ। यो उकालोमा चाहिँ मेरो बाइकले नतानेको देखेर ओ my God, Lali Guras फुल्ने बेला झन् कस्तो दामी हुन्थ्यो होला है यो। यो सब लाली गुराँसै लाली गुराँस हो। लाली गुराँस फुल्ने बेला चाहिँ यस्तो ब्युटिफुल देखिन्छ जस्तो छ यहाँ चाहिँ। एज you can C है, त्यो यो अब यो घरहरू चाहिँ पहिलातिर हो भने चाहिँ एकदमै चल्ने होटल है। पहिला अब मान्छेहरू हिँड्दाखेरिको चाहिँ सो ब्युटिफुल, सो ब्युटिफुल। ओ आमामामा, धन्नै लडेन यार। अफरोडिङको लागि चाहिँ मनाङ मुस्ताङ चाहिँ केही होइन ल है सुँगुरे, अफरोडिङको लागि चाहिँ मनाङ मुस्ताङ चाहिँ केही होइन क्या यसको छेउमा। म त थाकिसकेँ यार अहिले। भ्यू चाहिँ यस्तो बवाल छ। अफरोडिङ गर्न मन छ भने चाहिँ बेझिझक हाम्रो सोलुखुम्बु आयो हुन्छ। ओ my God, उकालो त आउने चान्स नै छैन गाइज, हामी यसरी एकदम लोड बोकेर त। उफ, too much, too much guys, too much. ल अब एकचोटि आइयो, एकचोटिमै पुग्यो अब मलाई है, अब आउनु छैन मलाई यो बाटो। I'm done, I'm done. ओ
उकालो आयो नआउँदा हुन्छ भनेको।
यता चाहिँ नआउँदा हुन्छ है, कि त ग्रुपै आयो भने एक एकजना आयो भने सिङ्गल सिङ्गल आयो भने हो, नभए चाहिँ यहाँनिर चाहिँ उकालोमा चाहिँ अनि दुःख पाउने रहेछ। यस्तो रोडाहरू भएपछि फेरि यस्तो पिकअप घट्छ क्या,
सोलिङमा ठिक है।
सोलिङमा ठिकै हुन्छ, रोडाहरू आएपछि पुरै पिकअपहरू घट्छ क्या। कसम बाटो त अब चाहिँ यो बाटो ओ सेट पिच भएपछि मात्रै आउँछ है म चाहिँ। ओ ये क्या है, सुँगुरे अलिकति भ्यूहरूले गर्दाखेरि मात्रै मनलाई आनन्द दिएको छ, नत्र त मेरो मुटु यतिखेर छिया छिया भइरहेछ बाइक ठोकिएको देखेर। आफूलाई के गर्नु फेरि, आफ्नो भन्दा बाइकको माया धेरै लाग्छ। हिउँ पनि परेछ हेर यता त। ए त्यो बाखोरतिर, अँ त्यहाँ पनि त्यो त आइसले हो। कसो आया, ओ no oh no oh no ओ म त मरेँ सुँगुरे। यस्तो जोगाएर कुदाउँदा पनि ठोकेको ठोकेको गर्दा त। ओ my God, कसम बाटो त कहिले राम्रो आउला होइन। हामी भकान्जे पनि पुगेको छैन अहिले है। यता बाटो अलि राम्रो बनाइदियो भने त टुरिस्टहरू त क्या आउँछ होला है। नेपाली टुरिस्टहरू भयो, इन्डियनहरू गाडी बाइकमा आउने टन्नै हुन्छ नि। म ल बिर्सेर पनि उताबाट यता चाहिँ सोलु चाहिँ आउँदिनँ यार। बरु अघि हाम्रो उताको बाटो धेरै राम्रो थियो नि है। यो त अनि उकालो हेर फेरि त्यस्तै। ओके गाइज, यत्रो दुःख गरेर चलाइरहेछ, अब यत्रो गरेर पनि तपाईँहरूले सब्सक्राइब लाइक गरेन भने त अनि पापै लाग्छ यार। होइन नि त, यत्रो गर्दा पनि सब्सक्राइब लाइक गरेन भने त पापै लाग्छ होला यार। नडरा नि त,
म त डराएको होइन कि, म डराउँदै डराउँदिनँ त।
त डराए त सकिहाल्यो नि।
चन्द्रेको बाउ चन्द्र पनि डराउँदैन म चाहिँ। हिउँ पो भनेको त।
यो त छ तर नि अब यसमा ब्रेक हान्नु भएन, ब्रेक हान्यो भने चाहिँ चिप्लिन्छ। धेरै भएको भए चाहिँ प्यानिक हुन्थ्यो, थोरै मात्रै छ, केही छैन। कसम ओ ओइ बाइक खतरा, ओ यसले तान्छ नि। म कसम योले त्यो उकालो दुईजना तानेर हिँड्नु नपरी गयो भने चाहिँ यो बाइकलाई सल्युट नै गर्नुपर्छ यार। अब हामी जाने हो, के गर्ने हो, यो त डान्स गर्नु लागेको छ फेरि। ए फेरि swag swag. Oh my god. So guys, हामी चाहिँ अहिले ओ बाम्ती भण्डार, ओ ल झर्ना पनि सानो खालको झर्ना देख्यो त्यहाँनिर। अघि तल ठुलो थियो एउटा, अहिले चाहिँ सानो रहेछ। अनि हामी चाहिँ अब बाम्ती भण्डार पुग्नु लाग्छ है। टाइम चाहिँ 12:38, किनभने हामी किन्जा हुँदै किन्जा पनि कटेर अनि त्यसपछि ठारे खोला भन्ने ठाउँमा आएर चाहिँ हामी त्यहाँनिर खाजाहरू खायौँ अनि जुसुस खाएँ, अलिकति रेस्ट गरेँ। मान्छेलाई त रेस्ट चाहिएको छँदै थियो, सो बाइकलाई पनि रेस्ट चाहिरहेको थियो। अनि किनभने एक्सट्रिमली अफरोडिङ गरेर आएको थियो नि त माथिबाट, अनि त्यही भएर पनि सो त्यहाँनिर आधी घन्टा जति बस्यो। अब चाहिँ हामी उकालो लागिरहेछौँ। अब बाम्ती भण्डार अलमोस्ट 10-15 मिनटपछि हामी बाम्ती भण्डारमा पुग्छौँ। बाम्ती भण्डारको बजारमा, because area त हामी पुगिसक्यो, तर बजार क्षेत्रमा चाहिँ अहिले पुगेको छैन हामी। सो बजार क्षेत्रमा पनि हामी अब 15 मिनट समथिङमा हामी पुग्छौँ। Then after Bamti भण्डारपछि शिवालय हुँदै जिरी जान्छौँ। अघि जुन हामी लामजुरा पासमा चाहिँ अलिकति गाह्रो भयो, because त्यहाँनिर चाहिँ अक्सिजन लेभल पनि कम्ती थियो, अनि त्यो भएर बाइकलाई त्यो पिकअप नै नपुगिरहेको थियो कि जति गर्दा पनि। अनि यता चाहिँ बाटो अप्ठ्यारै भए पनि फेरि पिकअप धेरै छ नि त। ओ शिट, ओ my God. ल गाइज, हामी चाहिँ भण्डारमा पुगिसक्यो, भण्डार भन्ने ठाउँमा है, बाम्ती भण्डार। It looks so beautiful है, गाउँ एकदमै राम्रो रहेछ, दामी छ। कस्तो आनन्दको गाउँ रहेछ, कस्तो मजाको गाउँ हो है। डाँडामा कस्तो तेर्सो तेर्सो ट्याक्कै, घाम पनि मजाले लाग्ने रहेछ यहाँ। त्यो माथिको डाँडा कटेर जानुपर्छ, तर म माथिको डाँडा कट्नुपर्छ। त्यो टावर देखिरहेछ नि, त्यहाँनिर कटेर जानुपर्छ। त्यहाँको ठाउँको नाम चाहिँ के भन्दै थिएँ मैले बिर्सेछ। मान्छेहरू पहिला त हिँडेरै आउने हो यतातिर, मान्छे त्यतिखेर कसरी आउँथ्यो होला? मान्छे एकै दिनमा पहिला हिँडेर कसरी जान्छ होला है निमा? अहिले हामी बाइकमा आउँदै त यस्तो छ हालत, त्यतिखेर मान्छेहरू हिँडेर एकै दिनमा जिरी पुगिन्छ भन्छ, हिँड्न सक्नेहरू चाहिँ। ओ कता हो यार, उँभै होला है, त्यहाँनिर हेर्नै बिर्सेछ। यहाँबाट पनि पुग्छ होला मेरो विचारले। सोधौँ भन्दाखेरि त मान्छे देख्दैन त यहीँमा। ओ हट कसम। Oh my god, extremely off-roading भयो। होल डाउन तलबाट यसरी घुमेर आएको हामी। ओ my God, यति हातहरू जिउहरू सब दुखिसक्यो अब त। Bamti Bhandar, as you can see the Bamti Bhandar है। तर एकदम त्यो कस्तो दामी ठाउँमा रहेछ कि गाइज। अब मलाई चाहिँ पुग्यो है, अब चाहिँ म आउँदिनँ यो बाटो, एकदमै अफरोडिङ भयो। ओ my God, यो बाटो त झन् टु मच थियो, ढुङ्गाहरू उफ्रेर लागेर यस्तो हैरान भयो। धन्न लिन्डा is so strong है, सी is so strong, त्यही भएर केही भएन हत्तपत्त। अदरवाइज त म त यस्तो उस हुन्थ्यो कि यस्तो यस्तै हुन्थ्यो। सो यहाँनिर चाहिँ गेस्ट हाउसहरू रहेछ है। पहिलातिर मान्छेहरू पुरा हिँडेर आउने ठाउँ हो यो चाहिँ। You can see त्यहाँनिर हिमाल पनि देखिरहेछ सानो। ओ my God. ल हामी चाहिँ यहाँनिर शिवालयभन्दा अलिकति माथि आइपुगेका छौँ। बाटो चाहिँ एक्सट्रिमली अफरोडिङ, के कुरै गर्नु है। अनि यहाँनिर बाइक पनि यहाँ छायामा बसिरहेछ, एन्ड then यतातिरको हालत खराब भइरहेछ।
गाइजहरू तपाईँलाई थाहा छ नि मेरो चाकको हालत कस्तो भएको छ हेर्नुहोस्। त्यो फलामहरू आगोमा तताउँछ नि, रातो हुन्छ नि, त्यस्तै फिल भइरहेछ। गोट्याङ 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 गोट्याङ। अब यो मान्छेलाई पछाडि राख्नुपर्छ क्या एकछिन एक्सप्लेन गर्नु।
यहाँ त्यसको कारणले हो एकदम साह्रो छ यो चाहिँ, तर ठिक छ, डह्रो भयो नि त, जे भयो भने त स्ट्रङ, जे भयो भने स्ट्रङ त भयो नि त। म एक्लै भएको भए त यहाँ रोक्दैन थिएँ, अब यो भएर जे होस् मजा आइरहेछ होइन, मजा आइरहेछ नि।
यो बाटो चाहिँ मलाई 2 लाख दिन्छु भने नि आउँदिनँ, हेली चलेर आउँछु, हेली 1 लाख हेली चलेर आउँछु, 1 लाख चाहिँ आफू पकेट मनी राख्छु।
अब यहाँबाट त्यही 2 किलोमिटर जति होला शिवालय पुग्न, त्यसपछि जिरी आइपुग्ने भयो। तर लास्टै थाक्यो गाइज होइन, यति एक्सट्रिम अफरोडिङ भयो नि, यति एक्सट्रिम अफरोडिङ भयो नि, मलाई लास्टै माया लागिरहेछ मेरो बाइक। आया कसम, यो माथिल्लोबाट पिच जा जा जा। ओ my God, यताको चाहिँ बाटो चाहिँ अति रहेछ है गाइज, अति। कसम चाहिँ यो बनाउने ठेकदारले चाहिँ फ्रीमै बनाइदिएको हो क्या यो त, बरु बनाइदिनु भन्दा नबनाइदिएकै बेस्ट रहेछ। ल सोलिङ नभएको ठाउँमा नै अलिकति राम्रो छ। अहिलेदेखि होइन न, कि माथि कहाँ जमानादेखि हो, अघि बाम्ती भण्डारदेखि नै यस्तोको यस्तै। मेरो पछाडिको साथी बेहोस हुन लागिसक्यो। खै तैँले कति सरापिस है ठेकदारलाई।
तैँले मन मनमा धेरै सरापे जस्तो छ ठेक्दालाई। ओके गाइज, बल्ल बल्ल हामी चाहिँ यहाँ शिवालय भन्ने ठाउँमा आइपुग्यो है। कतिमा? ठ्याक्कै 3 बज्न लाग्यो, 2:50 भयो। So hot, so hot, oh my god, यति गाह्रो भयो नि। यहाँनिर चाहिँ ढलान रहेछ है। अब एकछिन मजाले है ढलानको, ओफ त्यो एक्सट्रिम मलाई अफरोडिङ भयो नि। यो चाहिँ शिवालय भन्ने ठाउँ। सो हामीलाई चाहिँ यता जानुपर्छ होला मेबी। ओके, यतै होला बाटो, यतै देखिरहेछु। बल्ल बल्ल शिवालय क्रस, थोरै बाटो राम्रो भेट्यो है शिवालयभित्र। ल गाइज, हामी यहाँनिर आइपुगिसक्यौँ। यता चाहिँ जिरी भन्ने रहेछ, यता चाहिँ पिच छ कि जस्तो लागिरहेछ है। ठोसे एन्ड then Jiri, I don't know यता कता जान्छ। Here I am. So यसको फेस देखेर मलाई लास्टै कमेडी लाग्छ। अब यहाँनिर एउटा एनर्जेटिक चिजहरू खाएर जानुपर्ने हुन्छ है।
Hey, what's up? Good morning everyone. This is Jinpa. So welcome back to my channel once again. Well, आज चाहिँ good morning from the Jiri है। सो हिजो चाहिँ एकदमै थकित भएर भिडियोलाई एन्डिङ पनि गर्नु पाएन। बाटो चाहिँ एक्सट्रिमली नै अफरोडिङ थियो हिजो चाहिँ। एन्ड then या यस्तो अफरोडिङ थियो कि कुरै नगर्नु होइन। सो म चाहिँ यस्तो थाकेको थिएँ, यस्तो थाकेको थिएँ कुरै नगर्नु। इभन मेरो पछाडि बस्ने मान्छेसमेत पनि थाकेर लत भएको थियो कि। So yeah, thank you so much guys. अनि यो भिडियोलाई चाहिँ एन्डिङ गर्छु अहिले। अनि नेक्स्ट भिडियो आजको फेरि जिरी टु काठमाडौँ हुन्छ। सो हेर्नु होला। Thank you so much and don't forget to subscribe.